हेलो नमस्ते एन्ड स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा। सो आज चाहिँ लास्ट फाइनल हो हाम्रो यो रुम चाहिँ। सो आज चाहिँ अब लास्ट दिन यो ओढ्ने ओछ्याउने मात्र बाँकी छ। सो अरू चाहिँ केटाहरूले लगिदिइसक्यो। सो हिजो चाहिँ एउटा ब्याग चाहिँ एउटा लगेँ मैले, अनि अरू चाहिँ केटाहरूले लगिदिइसकेको छ क्या। अनि अब सेन्सेलाई पनि इन्फर्म गरिसकेको थिएँ मैले अस्ति नै रुम सर्छु भनेर, अनि हुन्छ भनिसकेको थियो। अनि अब आज फ्री पनि छ, काम पनि छैन, गएको पनि छैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अनि यो ओढ्नेहरू ओछ्याउनेहरू सबै लगेर साथसाथै अब जिसियो जाइरो कार्डमा एड्रेस पनि चेन्ज गर्नको लागि जानुपर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज बिहानै यो लुगाहरू सबै लगेर अब जाइरो कार्डमा जिसियोहरू चेन्ज गर्नु जानुपर्छ। सो अब चाहिँ म चाहिँ लुगाहरू सबै मिलाएर पट्टाएर होइन अब लानेछु। सो यत्तिकै लाने हो यो लुगाहरू चाहिँ। अब केटाहरूले चाहिँ हिजो लगेजमा प्याक गरेर लगेर रहेछ उनीहरूको चाहिँ अस्ति। सो मैले चाहिँ अब लगेज सगेज केही ल्याएन, यत्तिकै बाँधेर तन्दामा बाँधेर लानेछु। तन्दामा पनि भुवै भुवा निस्किएर रहेछ यार, एकै ठाउँमा डल्लो परेर सुत्यो भएर।
Your verification code is 7689005. Your verification code is 7689005.
टाँसुमा mobile ढोक्छ पनि
अब यसले बाँध्ने हो स्याप्प, गाउँघरमा दाउरा बोके जसरी बोकेर जाने हो। टेबलै ढल्दिएर दुईटा डल छ है।
यसरी बोकेर हिँड्नु हिँड्ने यत्तिकै अब।
यस्तरी ट्रेनमा के जानु त, बेजार हुने अरे त नि। यस्तै हो, गाउँले बाह्रमा जाने हो क्या। अब
आइडिया त बाबाले
गाउँले बाह्रमा जाने हो
रुममा आउनु र अब
रुममा आउनु परेन, जुत्ताहरू छ, रुम साफ गरेर सके होइन। यसरी भिर्ने
म पनि गएको जानुपर्छ।
गएको जानु पऱ्यो भने गएर निन सेन्सेलाई इन्फर्म गर्नुपर्छ, निन सेन्सेलाई इन्फर्म गर्नुपर्छ क्या।
गएकोमा गएर गएको जाने हो अहिले।
गएकोमा गएर यो हाम्रो अब नाममा आएको बिलहरू यताउता त बन्द गर्नु लाउनुपर्छ नि त। अनि पछि हामी रुम सरिसक्यो फेरि नाममा आइरह
भोलि अब हामी रुम सर्नु लागेको सेन्से भन्नु पर्यो, चाबी हरायो भने भन्नु पर्यो।
भन्नु कति लाग्ने हो, उहाँ पैसा छैन तनाव, पैसा नाममा हिजो सामान निकालेको भए 5मा हुन्छ, उसलाई दिइहाल्यो, राहुल छ लिएको पैसो सोइसो चट। यो चाहिँ यत्तिकै हातमा बोकेर जाने हो। ल केटाहरू बसिसक्यो म है फाइनल्ली।
फाइनल।
ए के हो यो? यो त नबस्ने हो क्या टाउकोमा यार, टोपी हाल्नु पऱ्यो भित्र।
त्यो डल त पछि ल्याएर गयो नि हुन्छ कि राखेर
किताबहरू हुन्छ, यो ब्यागहरू हुन्छ, जुत्ताहरू हुन्छ, पछि ज्या हुन्छ फेरि।
लगेज लिएर आउने हो नि त। अनि
लगेजमा त्यो लुगा सब फेरि भद्रगोल हुन्छ भित्र। उता अलि मिलाउनु पर्छ कि यत्तिकै होला यो, चिप्लिने रहेछ रे यार।
एउटा नाम्लो किन्न पर्ला जस्तो, नाम्लो किन्न पर्ला जस्तो।
अझै चिप्लिन्न है ल कसम
एउटा भिडियो बनाउँछु
है। जापानमा आएर है बसै सरियो फाइनल्ली, बसै सरियो।
ल। बसाइ सर्दाखेरिको दिन हाम्रो साथीको पारा नेपाली गाउने पारामा
ल केटाहरू नेपाली नेपाली पारामा बिसाउने भारी
भरिया दाइले बिसाउने भारी सुन माया एको चौतारी भने जस्तै भरिया बोकेर ल रुम चेन्ज गर्नु लागेको छ हाम्रो साथीले।
डाँडैको चौतारी लगाइस। अब रुम सरियो, नसरे नि के गर्नु, लाद हानेर पठाइहाल्छ गएको।
ल हेर्नु के गर्ने अब, ट्रेनमा जान भएन, सामान।
मैले मोबाइलै ल्याउन छुटेछ अर्को मोबाइल, अब फेरि फर्किहाल्नु पर्ने भयो। त्यो मोबाइलमा चाहिँ अब लक, त्यो लक चाहिँ के अरे मोबाइलबाट अटो सिस्टम ब्लुटुथ सुटुथ यताउता कनेक्टबाट खोल्न पर्ने भएर लगइन गर्नुपर्ने, एपहरू डाउनलोड गरेर मोबाइल ल्याउनु बिर्सेछ। साथीलाई दिएको थिएँ, छुटिहालेछ। अब यो आइफोनमा चाहिँ के यो गर्नु, यसमा सिम पनि चल्दैन, सिम पनि हालेको छैन, एउटैमा चलाइरहेको सिम, त्यही भएर फर्किहाल्नु पर्ने भयो क्या। सामान राखेर अब फर्केपछि जुत्ता सुत्ताहरू प्याक गर्ने, अब फर्केर आएपछि चाहिँ त्यही हो, नफर्किने ताराले आउनु पर्ला। जुत्ताहरूलाई चाहिँ लगेज लिएर आउनु पर्ला। यो चाहिँ यस्तै भयो, यो भरिया बनेर नै हिँडियो है। जहाँ गए पनि यस्तै नेपालीले पारा देखाइहाल्ने है ट्याक्क। त्यो त अब जो जसरी हिँडे पनि बालै हुँदैन क्या, सबै आफ्नो आफ्नो धुनमा मोबाइल चलाउँदै व्यस्त हुन्छ है। अनि अरूले के गरिरहेछ, कसरी हिँडिरहेको छ केही मतलब नै हुँदैन क्या, सबै आफ्नो आफ्नो लाइफ स्टाइलमा व्यस्त। नेपालतिर भए ए यो त यस्तो आमा अहिले यस्तरी बोकेर हिँडिरहेको रहेछ भन्छ, भिडियो बनाउने है, भाइरल गर्ने, बेइज्जत उडाउने, मान्छेको बिल्ला उडाउने, खिल्ली उडाउने गर्ने हुन्छ नि त। यतातिर चाहिँ अब त्यस्तो हुँदैन, सबै आफ्नो आफ्नो लाइफमा बिजी होइन। अब यहाँबाट पनि लगभग मेरो त अझै 10 मिनट जति लाग्छ हिँडेर जानलाई त। अब अझै 10 मिनट जति हिँड्नुपर्छ यहाँबाट। बल्ल यति छेउमा आइपुग्यो। हिजो साथीले यतातिर कहाँबाट सर्टकट बाटो लिएर आएको थियो, लिएर आउनु त अब त्यो सर्टकट बाटो आफूले चिन्दैन। अब सर्टकट बाटो चिने भए त अब सर्टकट टक्क जानुहुन्थ्यो है। आफूले अब लङ वे बाटो मात्रै चिनेको छ। यता अब सिधा कहाँ कहाँतिरबाट घुमाएर लिएर आएको थियो हिजो साथीले। अब यता गल्ली यता साइडपट्टबाट छिराएको थियो क्या साथीले। अब हिजो, अब आज त कहाँ कहाँबाट हो केही पनि थाहा छैन। अब सिधा जाने हो। अब 10 मिनट जति लाग्छ होला सायद मेबी हिँडेर। अब अघि नै अब यस्तो हालतले केमा ट्रेनमा आउनु भनेर अब हिँडिहालेँ बोकेर, यहाँसम्म त आइहाल्यो हिँडेर होइन। अब फेरि के ट्रेनमा जानु, अब यत्रो हिँडिसकेपछि अब त्यति त अब हिँड्नै पऱ्यो। लास्ट झ्याउ गर्छ कि यस्तो सिग्नलहरूले चाहिँ फेरि यतातिर।
यही घर हो। केटाहरू के गरेर आएको नि, आइपुग्दा आइपुग्यो फाइनल्ली। अब बिजोग पाराले है, यस्तो ब्लुटुथ सिस्टम हो क्या यहाँ चाहिँ।
यसरी आएको।
अनि कसरी आउनु त
ल ल ल अब ल पख पख, म यहाँ च्याप्ने
यस्तो पाराले, यो ढल्काइदियो त।
लामो जस्तो छैन।
बिजोग पाराले आइयो यार।
जस्तो मान्छेले के भन्छ आउँदाखेरि।
यही हो हाम्रो रुम। गाडी यस्तो बिजोग छन्। फाइनल्ली रुममा आइपुग्यो गाइस। केटाहरू फिल्म हेरेर बसिरहेको छ।
ल ल
अब यहाँ अब यहीँ हो सुत्ने, यसरी ओछ्यान लाउने हो, सुत्ने हो।
लुगा धुन छ,
फाइनल्ली अब आइयो। ओछ्यान पनि रेडी भइसक्यो है। यो चाहिँ मेरो ओछ्यान हो।
म पनि रेडी भइसकेँ है।
सो अब म चाहिँ फेरि जुत्ताहरू लिएर आउन साथसाथै उताबाट टक्क नुहाएर आउने। यहाँ त तातो पानी आएन।
ओइ त्यो जुत्ता ल्याउनु भयो, त्यो भाँडा पनि ल्याउनु छ, भाँडा पनि लिएर आऊ।
कस्तो भाँडो
अनि त्यो पकाउने फ्राई पेन अनि एउटा थाल लिएर आऊ।
तिम्रो भाँडो मलाई के थाहा,
थाल
तिम्रो उता छ मलाई थाहा छैन नि त फेरि कुन कुन हो।
फ्राई पेन, थाल अनि एउटा कचौरो अनि एउटा चम्चा लिएर आऊ भए, चम्चा नि युज हुन्छ नि त यहाँ। अनि त्यही त्यो यही लिएर आउन। अनि लामो उयो सुरज सानको लगेज लैजाऊ।
यो त लिएर अब छोडिदियो के, त्यो लगेजमा अट्दैन के।
अरू त सुरज सरी
लातेर फाल्छु म यहाँ झ्यालबाट नि।
लास्ट मैले दुःख दिएको भएन।
अरे एकछिनमा मेरो लगेज भन्नुहोस् नि उसले।
जाउँ
हिजो नि त्यही लगेज लग्यो हो क्या।
अँ
हिजो नि हो।
यो अब त्यो सामानहरू लिएर आउनु त गरौँ हुन्छ, म यो लिएर आउनु लान्ला,
उयो सानोमा हुन्छ कि उयो सानो ल्याउँदा नि हुन्छ।
जुत्ताहरू लिएर आउनु लाग्यो यसमा हालेर, भाँडाकुँडा लिएर आउँला।
ऊ त्यो सुरज सानोले दिन्छन् कि उयो लिएर गएर त्यति लिएर आउन। ऊ त्यो सुरज सान ऊ त्यो दिँदैन।
के लैजाऊ नि त,
अँ त्यही भने त्यो गएर त बाँकी हो, अरू केही छैन।
त्यो त अनि कोच्याउनलाई अट्दैन के कस्तो,
अरू त के मैले कति ल्याएको थिएँ होइन, हिजो यो सब ल्याएको हो।
यो त अनि काराकुरुक पार्न मिल्यो नि त।
त्यो नि भाँच्न मिल्ने खाले छ यहाँ, भाँच्न मिल्ने हो।
ए नगर,
लामो यहाँ हेरेँ हावा पुरा गरेको।
ल ल ल ल ल
यिनलाई पिज्जा दिएर के यो पनि म्याच चिक्ने मलाई त यस्तो खोल्ने हालिदिएकै छैन।
ए
त्यहाँ त के हो मुजी निन्सेन्सेलाई निन्सेन्सेलाई भन्छु म, खोलिकिन हालिदियो
ओछ्याउनेको अँ भन गएर।
खोल्नु दिन्थ्यो त।
हालिदिएकै छैन मेरोमा त।
ल गाइस अब चाहिँ म चाहिँ अब निस्केको। अब केटाहरू पनि यो जेसु चेन्ज गर्न जान्ला अरे।
ल जाउँ
अब दुईजना मात्रै जाने रे उनीहरू, तिनजना जान मिल्दैन, अलिक प्रब्लम हुन्छ भन्ने कुरा भएको छ।
उसलाई हिँड नि त, त्यो खर्च 1000 रुपियाँ अब खर्च हुन्छ भने गर्छ भने
सो त्यही भएर म चाहिँ अब उता गएर आउँछु, लगेजहरू जुत्ताहरू यताउता लिएर आउँछु, अरू बाँकी सामानहरू। त्यही नै हो। केटाहरूले रुम चाहिँ पुरै भद्रगोल छ अहिले है। अब भर्खर सामान यताउता गरेको, त्यही भएर पनि रुमहरू चाहिँ मिलाउन बाँकी नै छ।
जाउँ जाउँ।
एकजना त्यहाँ माथि, एकजना यहाँ, एकजना यहाँ,
म देखाउ यहाँ
तिनजनाको अब यही हो